यो भिडियोमा धरमखोला हाइड्रो इनर्जी लिमिटेडको अन्तिम दिनसम्ममा यो आइपिओमा कतिले आवेदन दिए त र यो आइपिओको रिजल्ट अब कहिले आउँछ र यो आइपिओ पर्ने चान्स कतिको रहेको छ त, त्यसको बारेमा यो भिडियोमा कुरा गर्नेछु। धरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओमा अन्तिम दिनसम्ममा मागभन्दा 11.66 गुणा बढीले आवेदन परेको छ। यो आइपिओमा टोटल 23,72,926 जनाले आवेदन दिएको थियो भने यो आइपिओ पर्ने भनेको मात्र 2,42,318 जनालाई यो आइपिओ पर्नेछ र बाँकी रहेको 21,30,000 आवेदकको हात भने खाली हुनेछ। त्यसैले यो आइपिओ पर्नको लागि चाहिँ भाग्यमै भर पर्नुपर्ने देखियो। र अब कुरा गरौँ यसको रिजल्ट कहिले आउँछ भन्ने बारेमा। अफिसियल डेट चाहिँ एनाउन्स गरिसकेको छैन, अबको केही दिनमा एनाउन्स गर्नेछ। अफिसियल डेट आएपछि म फेरि अफिसियल अपडेट लिएर आउने नै छु। तर यो आइपिओको रिजल्ट भने एक हप्तापछि आउनेछ। यही शुक्रबार पनि आउन सक्छ अथवा आइतबारदेखि लिएर सोमबारभित्रमा यो आइपिओको रिजल्ट आइसक्नु पर्ने हो। त्यसैले तपाईँहरूले अब यसको रिजल्ट हेर्नको लागि एक हप्ता चाहिँ कुर्नै पर्ने हुन्छ। यो आइपिओको बाँडफाँड हुने अफिसियल डेटको अपडेट आउन साथ म तपाईँहरूलाई जानकारी दिनेछु। यस्तै खाले अपडेटहरू एकदम फास्ट पाउनको लागि चाहिँ हामीलाई सब्सक्राइब फलो गर्दै गर्नुहोला।